Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali communist party नेकपा भित्रको विवाद लगभग अन्त भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको अडानबाट पछि हटेपछि विवाद लगभग अन्त भएको हो। विवाद अन्त लगत्तै प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल पुनर्गठनको तयारी गरेका छन्। उनले मन्त्रीमण्डल पुनर्गठन र केही मुख्यमन्त्रीहरू हेरफेर गरेर 5 वर्ष कार्यकाल सुनिश्चित गर्ने रणनीति बनाएका हुन्। ओलीले विवाद समाधानको खाका बनाउँदै उनको महासचिव विष्णु पौडेलको संयोजकत्वमा एउटा कार्यदल बनाएर सचिवालयबाट अनुमोदन समेत गराए। कार्यदलमा रहेका मध्ये अधिकांश उनको खरो आलोचक थिए, जसमध्ये स्थायी कमिटी सदस्य भीम रावल पनि थिए। सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, पम्फा भूषाल पनि उनका आलोचक हुन्। शङ्कर पोखरेल ओलीका प्रिय पात्र हुन्। अब यी मध्येबाट अधिकांश मन्त्री बन्ने चर्चा चलेको छ। विरोधीलाई पुनः चुप लगाउनका लागि ओलीले मन्त्रीको आशा देखाएर एकजुट भएका राजीनामा पक्षधरलाई तितरबितर समेत पारेका छन्। नेकपाभित्र मन्त्रीमण्डल पुनर्गठनको तयारीसँगै ओलीको विरोध गर्नेहरू चुपचाप भएका छन्। कतिपयले ओलीलाई नचिडाउने बरु उनका निकटस्थहरूसँग भेटेर मन्त्री बन्ने चाहना व्यक्त गर्न थालेका छन्। मन्त्री बन्ने लबिङ खुबै चलेको छ। यसपटक अध्यक्ष प्रचण्ड, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, माधव कुमार नेपालका अलावा उपाध्यक्ष वामदेव गौतमले समेत कोटा पाउँदैछन्। उनीहरूको कोटाबाट मन्त्री बन्दा पनि ओलीको समर्थन बिना असम्भव हुन्छ। त्यसैले उनीहरू गुटमा मिलाएर ओलीको साथ पनि खोज्न लागि परेका छन्। प्रचण्ड आफ्नो पक्षबाट मन्त्री भएका रामबहादुर थापा बादल र लेखराज भट्टको बहिर्गमन चाहिरहेका छन्। उनीहरूले अप्ठ्यारो पार्दा साथ नदिएको भन्दै प्रचण्डले आफ्नो कोटामा नपार्ने विश्वस्त स्रोतले जानकारी दिएको छ। बरु पम्फा भूषाललाई मन्त्री बनाउन प्रचण्ड तयारी देखाएका छन्। माधव नेपालले योगेश भट्टराई, घनश्याम भूषाललाई साथ नदिने बुझिएको छ। दुवैले आफूलाई साथ नदिएको भन्दै अब मन्त्रीका लागि अन्य नाम लाग्ने नेपालको तयारी छ। उनको कोटाबाट भीम रावल र सुरेन्द्र पाण्डेको सम्भावना बलियो छ। झलनाथ खनालले पनि सुरेन्द्र पाण्डेलाई बढाउने भएकाले उनको सम्भावना बलियो रहेको छ। वामदेव गौतमले योगेश भट्टराई र घनश्याम भूषाललाई निरन्तरता दिनुपर्ने प्रस्ताव लाने तयारी गरेका छन्। उनलाई पनि राष्ट्रिय सभामा लगेर मन्त्री बन्न प्रस्ताव छ, तर कानुनी अडचन आउने भएकाले गौतम पार्टीको काम गर्ने पक्षमा छन्। गौतमको कोटाबाट उनकी पत्नी तुलसा थापा पनि मन्त्री बन्ने सम्भावना बलियो छ। मन्त्री बन्ने दौडधुप चलिरहँदा ओलीले अझै केही समय लिने बुझिएको छ। कार्यदलको खाकाबाट सबै कुरा मिलेर 5 वर्ष प्रधानमन्त्री बन्ने सुनिश्चितता भएपछि मात्रै ओलीले पुनर्गठन गर्ने बुझिएको छ। मुख्यमन्त्रीमा पनि एक या दुई जनाको हेरफेर हुन सक्ने बुझिएको छ। 3 नम्बर प्रदेशमा डोरमणि पौडेलको साटो अष्टलक्ष्मी शाक्यको सम्भावना बलियो छ। प्रदेश नम्बर 1 मा पनि शेरधन राईको साटो भीम आचार्य आउन सक्ने सम्भावना छ। यसरी ओलीले माधव नेपाल र झलनाथ खनाल दुवैलाई चुप लगाउने तयारी थालेका हुन्।